तो आनेगासी साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अहिले धेरैजनाको इपिएस जब इलेक्सन फर्म चाहिँ होइन रेस्ट्रिक्टेड भएको छ, निर्देश भएको छ, रिटर्न आइरहेको छ, रिसेन्ड भइरहेको छ, किन एप्रुभ भएन, इस्यु डेट पनि आउन थालिसक्यो होइन। तनाव टेन्सनमा हुनुहुन्छ भने यो भिडियो चाहिँ होइन फुल तरिकाले हेर्नु होला, अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला होइन। हामी कतिजना कोरियन भाषा पास गरेर कोरिया जाने सपनाले पास भएर सम्पूर्ण चिज जब इलेक्सन फर्म भरेर पनि अहिले एप्रुभको पालामा चाहिँ होइन रेस्ट्रिक्टेड अथवा रिटर्न अथवा निर्देश अथवा रिसेन्ट भनेर विभिन्न कारणले होइन एप्रुभ भएको छैन है। यो एप्रुभ भनेको चाहिँ के हो, यो सुरुमा चाहिँ यो हामीले बुझ्न जरुरी छ है। त यहाँ देख्न सक्नुहुन्छ एप्रुभ भनेको इपिएस कोरिया शाखाले नेपालले पठाएको डकुमेन्टमा सबै कुरा ठिक छ कि छैन भनी, जस्तै नाम, ठेगाना, photo, photocopy, police report, medical report ETC होइन एकदमै सूक्ष्म रूपमा एचआरडी कोरियाले चेक गर्छ र ठिक भए एप्रुभ गर्छ है। तपाईँहरूले सुन्नुहोला। यसमा चाहिँ अझ तपाईँहरूको फोन नम्बर हुन्छ नि, डबल डबल एउटै फोन नम्बर दुई ठाउँमा तिन ठाउँमा राख्यो भने नि रिसेन्ट रिटर्न गर्ने त्यस्तो नि हुने चाहिँ सुनेको छ है। त्यसैले हजुरहरूको त्यो हुन्छ नि स्क्यान गरेको फोटोकपीहरू हुन्छ नि, त्यो चाहिँ एकदमै क्लियर रूपमा आउनुपर्छ नि त। क्लियर रूपमा आएको छैन, मधुरो धमिलो छ भने पनि रिटर्न, रिसेन्ट अथवा निर्देश भनेर आएको हुन्छ है। तपाईँहरूले बुझ्न जरुरी छ होइन। यो रिसेन्ट गर्न मिल्दैन, रेस्ट्रिक्टेड अथवा निर्देश भनेको के हो चाहिँ यो चाहिँ रिसेन्ट गर्न मिल्दैन। अबको विकल्प चाहिँ के कारणले निर्देश भएको हो बुझेर तपाईसँग भएको डकुमेन्ट जे जे छ इपिएसको शाखामा गएर आइडीमा सिधै गएर मेल गर्न लगाउनु होला। तपाईँ जस्तै अरू पनि धेरैजन जति सकिन्छ आफै छिटो छिटो जानु राम्रो हो होइन। हामीले चाहिँ कोरियाको होइन वेबसाइटमा गएर मेसेज पनि गर्न सक्नुहुन्छ वा फोन गर्नुपर्ने हुन्छ है। तपाईँहरूले याद गर्नुहोला। यदि तपाईँको जब इलेक्सन फाइल एप्रुभ हुनुपर्ने ठाउँमा फिर्ता भएको वा रिटर्न वा निर्देश वा रेस्ट्रिक्टेड होइन छ भने तपाईँको डकुमेन्ट वा कागजपत्र फरक परेर यस्तो भएको हुनसक्छ। सानोतिनो समस्या भए इपिएस शाखाले आफै रिसेन्ड गरिदिन्छ। यदि आफै रिसेन्ड नभएकोमा तलको सम्पर्कमा जानकारी गराउनुहोला। यसरी रिटर्न आएको फाइल इपिएसद्वारा रिसेन्ड गर्नुपर्ने हुन्छ है। तपाईँहरूले याद गर्नुहोला है। तपाईँहरूको रिटर्न रिसेन्ड आएको छ भने चाहिँ होइन कागजपत्र फरक परेको कारणले चाहिँ यस्तो यस्तो हुने गर्दछ। तपाईँहरूको यहाँ फोन नम्बर पनि राखिदिएको छु। फोन नम्बर 01-5186349- अर्को पनि छ होइन 015186 350 पनि छ। अथवा इमेलमा चाहिँ epsnepal2007@yahoo.com चाहिँ हजुर गएर इमेल अथवा फोन गर्नुपर्ने हुन्छ है। मेल गर्नु होला, मेरो फाइल रिटर्न आयो भनेर फोन गर्नुपर्ने हुन्छ। नोट, इपिएसको फोन प्राय व्यस्त रहने भएकोले फोन नलागेमा केही समय पश्चात पुनः प्रयास गर्नुहोला। तपाईँहरूले इमेल पनि गर्न सक्नुहुन्छ अथवा फोन चाहिँ गरिरहनु होला। तपाईँहरूको यदि रिटर्न रिसेन्ट आएको खण्डमा र डकुमेन्टहरू तपाईँसित जे जे छ त्यो सम्पूर्ण डकुमेन्ट तपाईँहरूले फेरि सबमिट गरेर त्यहाँ होइन सच्याएर नामहरू मिस्टेक भएको छ भने, ठेगाना मिस्टेक भएको छ भने सम्पूर्ण चिज सच्याएर तपाईँहरूको फेरि रिसेन्ड गरिदिन्छ। अनि रिसेन्ड गरेपछि तपाईँहरूको अनि कोरियाले होइन राम्रोसित भएको छ भने तपाईँहरूको एप्रुभ गरिदिन्छ र हजुरहरू इस्युमा सहभागी हुन सकिन्छ होइन। इस्यु चाहिँ अब तपाईँहरूको मार्चमा इस्यु डेट रहेको छ। फुल भिडियो मेरो च्यानलमा नै रहेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। इपिएसको नयाँ इस्यु डेट 2025को पनि आइसकेको छ। तपाईँहरूले हेर्नुभएको छ भने त्यो भिडियो हेर्नु होला। नयाँ इस्यु डेटभन्दा अगाडि तपाईँहरूको फाइलहरू एप्रुभ हुनुपर्ने हुनुहुन्छ। त्यसैले तपाईँहरूले होइन रिटर्न रिसेन्ट आएको खण्डमा चाहिँ होइन इपिएस कार्यालयमा सम्पर्क गर्नु होला। इस्यु डेट चाहिँ हजुरहरूको मार्चमा चाहिँ रहेको छ है। हस् त, धन्यवाद। 감사합니다।